नमस्ते सबैलाई, साप्ताहिक समाचार प्रमुख अंश र विमर्शमा फेरि स्वागत छ। आज शुक्रबार, 2082 साल जेठ 30 गते अनि 2025 को जुन 13 तारिख। हामी हरेक हप्ता जस्तै यो हप्ता पनि साताभरिका मुख्य समाचारहरूमा अलिकति गहिरिएर कुरा गर्न आएका छौँ। यो हप्ता त खै प्रेस स्वतन्त्रता, राजनीति अनि यो जवाफदेहिताका कुराहरू निकै उठे। सुरु गरिहालौँ है त। पहिलो विषय, पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी। यो खबरले त तरङ्गै ल्यायो नि।
हो त, प्रहरीको साइबर ब्युरोले काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिएको विद्युतीय कारोबार ऐन अन्तर्गत।
विद्युतीय कारोबार ऐन।
हो, खासमा यो ऐन त मतलब अनलाइन कारोबारहरू नियमन गर्न हो, तर कहिलेकाहीँ यसको प्रयोग अभिव्यक्ति स्वतन्त्रतासँग जोडिँदा अलि विवाद हुन्छ के। पाठकजीले आफ्नो युट्युब च्यानलमा त्यो टफ टकमा एउटा भिडियो हाल्नुभएको थियो नि मे 16मा।
ए, त्यो हिल्टन होटल र जयवीर कनेक्सनवाला।
त्यही हिल्टन होटल र जयवीर कनेक्सनको वास्तविकता भन्ने त्यही भिडियोलाई लिएर उजुरी परेपछि यो पुर्जी आएको भन्ने छ।
ए।
अनि अर्को रोचक कुरा के छ भने प्रहरीले उहाँको युट्युब च्यानल दर्ता नभएको कुरा पनि उठाएको छ। यसले अलि प्रक्रियागत कुरा पनि जोड्यो।
उहाँले त प्रेस काउन्सिल, पत्रकार महासंघसँग गुहार मागेको खबर पनि आयो नि त।
हो, आयो।
यसले फेरि त्यही पुरानो बहस सतहमा ल्यायो, पत्रकारिता र कानुनी दायराको, होइन त?
हो नि, यो त सधैँको बहस हो।
ल, अब लागौं संसदतिर। त्यहाँ पनि एउटा गतिरोध अन्त्य गर्न सहमति भएछ त्यो भिजिट भिसा प्रकरणमा।
भयो। सत्तापक्ष एमाले, कंग्रेस अनि प्रमुख प्रतिपक्षी माओवादी केन्द्र यिनीहरूबीच दुई बुँदे सहमति जुटेको छ। सहमतिमा के छ भने अख्तियारले गरिरहेको अनुसन्धानलाई सरकारले सघाउने रे अनि दीर्घकालीन समाधानका लागि नीतिगत सुधार गर्ने भन्ने छ।
तर त्यो रासोपा चाहिँ मानेन अरे नि।
उनीहरूको आपत्ति छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ संसदीय छानबिन समिति नै चाहियो भनेर अडान लिएको छ।
ए, उनीहरूलाई अझ गहिरो छानबिन चाहियो होला।
त्यस्तै देखिन्छ।
अब राजनीतिमै अर्को एउटा चासोको विषय, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, उहाँ फेरि सक्रिय राजनीतिमा फर्किने संकेत।
हो, उहाँले म सक्रिय छु, राजनीतिमै छु भनेर प्रतिक्रिया दिनुभएको खबर आयो।
ओहो।
भर्खरै चीन भ्रमणबाट फर्किनु भएको, अहिले गृह जिल्ला कोशी प्रदेशतिर हुनुहुन्छ सायद। उहाँको यो भनाइले निकै अड्कलबाजी भइरहेको छ।
विश्लेषकहरू के भन्छन्?
खै, त्यसमा पनि मत बाँडिएको छ। कोही भन्छन् पूर्व राष्ट्रपति फेरि सक्रिय राजनीतिमा आउनु संस्थाको मर्यादा विपरीत हो। कोही चाहिँ अब एमाले भित्रको त्यो गुटबन्दी, सम्भावित नेतृत्व सङ्कट, यस्तो बेला उहाँको आवश्यकता देख्छन्।
एमाले अध्यक्ष ओलीजीले त असन्तुष्टि जनाउनु भएको भन्ने पनि आयो नि, राष्ट्रिय मर्यादाको कुरा उठाउँदै।
हो, त्यो पनि आयो। अनि उहाँको चीन भ्रमण र त्यहाँ पाएको त्यो उच्च सम्मानले पनि यो चर्चालाई अझै बल दिएको छ।
अब एउटा साह्रै दुखद अन्तर्राष्ट्रिय खबर छ। बिहिबार भारतमा अहमदाबादबाट लन्डन उडेको एयर इन्डियाको विमान दुर्घटना।
एकदमै भयानक दुर्घटना भयो त्यो। बोइङ 787 ड्रिमलाइनर विमानस्थल नजिकै एउटा मेडिकल कलेजको होस्टेलमा ठोकिएछ।
कतिजना?
242 जना थिए विमानमा, तर एकजना मात्र जीवित, एकजना बेलायती नागरिक।
यसले नै देखाउँछ कति डरलाग्दो थियो।
अनि जमिनमा रहेका मान्छेहरूसहित कम्तीमा 290 जनाको मृत्यु भएको पुष्टि भइसक्यो। धेरै देशका नागरिक परे।
भारतीयहरू धेरै थिए होला है?
हो, 169 भारतीय अनि 53 बेलायती, 7 पोर्चुगिज, एक क्यानेडियन पनि। गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपाणीको पनि निधन भएछ त्यही दुर्घटनामा।
कारण के रहेछ त?
अहिले अनुसन्धान हुँदैछ। विमानको ब्ल्याक बक्स भेटिएको छ, अब त्यसबाट केही पत्ता लाग्ला।
नेपालमै पनि एउटा खै अलि चिन्ताजनक घटना भयो। त्यो रौतहट बमकाण्डका आफ्ताब आलमलाई सफाई दिने न्यायाधीशमाथि नै कालो मोसो दलेछन्।
हो, वीरगञ्जमा उच्च अदालत जनकपुरको इजलासमै न्यायाधीश खुशी प्रसाद थारूमाथि।
यो त अति भयो नि।
एकदमै। यो घटनाले न्यायिक स्वतन्त्रता, सुरक्षामाथि गम्भीर प्रश्न उठायो। त्यो 2064 सालको निकै चर्चित विवादित प्रकरणसँग जोडिएको हो यो। आक्रमण गर्नेहरू चाहिँ त्यो धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत निकट भनिएको छ। प्रहरीले 3 जनालाई समातेको पनि छ।
न्यायिक क्षेत्रबाट त निन्दा भयो होला नि?
हो, कडा निन्दा भएको छ।
ल, अब छोटोमा अरू केही खबरहरू पनि सरसर्ती हेरौँ। एनसेलको लाइसेन्स त्यो अवधि बढाउन नयाँ दूरसञ्चार विधेयकमा चलखेल भएको आशंका छ।
त्यो त्यो पनि सुनियो। अनि अख्तियारले नेपाल टेलिकमका 18 जना अधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ।
ए हो र? अनि माधव नेपाल विरुद्धको त्यो मुद्दामा चाहिँ प्रधानमन्त्री प्रचण्डले राजनीतिक प्रतिशोध पो हो कि भन्नुभएछ।
हो, त्यो पनि एउटा खबर छ। अनि अर्को सधैँको जस्तै आर्थिक वर्षको अन्त्यतिरको खर्चको कुरा।
असारे विकास।
हो, त्यही। यो जेठ महिनामा मात्रै 2 खर्ब 80 अर्ब भन्दा बढी सरकारी बजेट खर्च भएछ। यसले फेरि त्यही प्रवृत्ति देखायो, वर्षको अन्त्यमा बजेट सक्ने हतारो, अनि यसरी हतारमा गरेको खर्चको गुणस्तर कस्तो होला, वित्तीय अनुशासन के होला, यो प्रश्न हरेक वर्ष उठ्छ, तर समाधान खै।
त्यही त। ल त आजलाई यति नै गरौँ। यो हप्ताका घटनाक्रमले फेरि पनि उही जवाफदेहिता, राजनीतिक स्थिरता, कानुनी शासनका चुनौतीहरूलाई नै देखायो। यी घटनाक्रमहरूको प्रवृत्तिले मुलुक कता जाँदैछ, यो चाहिँ अनि सोच्नुपर्ने कुरा हो। यदि यहाँहरूलाई थप जानकारी लिन मन छ भने हामीलाई फलो र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को हप्ता फेरि नयाँ विषय लिएर भेट्ने नै छौँ। धन्यवाद।